Subscribe now and press the bell icon. Never miss an update.
अहिले भइरहेको छ विश्वभरि कोरोना भाइरसको संकट। कोरोना भाइरसको अन्त्य कहिले हुन सक्ला? ज्योतिष मत अनुसार कोरोना भाइरसको अन्त्य कहिले होला? भाइरस फैलनमा मानव जातिको गल्ती छ छैन? हेरौं ज्योतिषीय विश्लेषण। जय श्री हरि, ओम नमः शिवाय। ज्ञान बाँडे पुण्य मिल्छ यो उद्देश्यका साथमा हजुरकै जिज्ञासाका आधारमा यो प्रस्तुति लिएर हजुरहरू समक्षमा उपस्थित भएको छु। यतिखेर विश्वभरि कोरोनाको त्रास फैलिरहेको अवस्था छ। कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिसकिएको छ अनि सरकारद्वारा लकडाउनको घोषणा भइसकेको अवस्थामा हजुरहरूले जिज्ञासा राख्नु भएको छ। म्यासेजमा धेरैजनाले फोनमा पनि प्रश्न गर्नुभएको छ, गुरुजी हजुरको अध्ययन अनुसार ज्योतिषीय मत अनुसार कोरोना भाइरसको संक्रमण कहिलेसम्म रहला त? कोरोना भाइरसको अन्त्य कहिले होला त? के यसको अन्त्य हुन्छ? यसको अन्त्य भए पनि अरू भाइरसहरू आउन सक्ने फेरि सम्भावना छ कि छैन? हामी त धेरै डराइरहेका छौँ भनेर धेरैजनाले विभिन्न कुराहरू सेयर गर्नुभएको छ। त्यही कुरा हजुरहरूका समक्षमा म पनि सेयर गर्नका लागि उपस्थित भएको छु। एकछिन हामीसँगै हजुरहरू रहनुहुन्छ भन्ने मेरो आग्रह हो र पुरा हजुरहरूले हेर्ने प्रयास गर्नुहोला, केही न केही अवश्य पनि पाउनुहुनेछ। के हाम्रो लापरवाही भएकै हो त? कुन ग्रहको कारणले गर्दाखेरि ज्यादा भाइरसहरू फैलिन्छ या हाम्रो पनि कमी कमजोरी छ? त्यसको म अवश्य पनि जानकारी दिने प्रयास हजुरहरूलाई गर्नेछु। प्रस्तुति मन परे लाइक गर्न नछुटाउनुहोला, सेयर धेरैभन्दा धेरै हजुरहरूले गर्न सक्नुहुनेछ र गरिदिनुहोला, यो अनुरोध म गर्न चाहन्छु। भाइरस फैलिनुमा विशेषतः मानव जातिकै कमी कमजोरीहरू रहन्छन्। हामी मानव हौँ, पहिलो नम्बरमा, दानव पटक्कै पनि होइनौँ। हाम्रो धर्म संस्कारले सिकाउँछ कि प्रकृतिको संरक्षण गर। प्रकृतिको संरक्षण जबसम्म हामी गर्दैनौँ तबसम्म हाम्रो विनाश निश्चित छ। आविष्कार गर्ने चक्करमा हामी छौँ, आवश्यकता हामीमा जाग्छ, आवश्यकता बढिसकेपछि आविष्कार त हुनै पर्यो। भोगविलास सुख सुविधा हामीलाई चाहिएको छ, तर प्रकृतिको पनि त संरक्षण गर्नु पर्यो। आज वन जङ्गल नष्ट भइरहेको छ। ब्रह्माण्डमा पृथ्वीमा पुरा अक्सिजनको मात्रा ज्यादा थियो भने यस्ता सङ्क्रमणहरू ज्यादा नहुन पनि सक्थे, तर आज वन जङ्गल सबै नासिएको छ। सूर्यबाट आउने हानिकारक किरण सिधै पृथ्वीमा परिरहेको छ, मानव जातिमा परिरहेको छ, हरेक जीवजन्तुमा परिरहेको छ। त्यसको असर हामीले भोगिरहेका छौँ। ओजन तह पातलिँदै गएको छ ती हानिकारक किरणहरूले गर्दाखेरि, र हामी चाहिँ एकदम कमजोर अवस्थामा, हाम्रो सोच कमजोर अवस्थामा भएका कारणले गर्दा, हामी मानव होइन दानव चाहिँ भएका कारणले गर्दाखेरि हामीमा यस्ता सङ्क्रमणहरू फैलिरहेका छन्। जब प्रकृतिको छेडछाड गर्छौँ नि तब हाम्रो विनाश अवश्य पनि निश्चित छ। यो बारम्बार हजुरहरूलाई मैले भन्दै आएको छु। ग्रहबाट आउने प्रभाव हामीलाई परिरहेको हुन्छ, त्यो प्रभाव हामीले बुझेनौँ, सही कुरा हामीले औल्याउन सकेनौँ, जान्न सकेनौँ भने हाम्रो विनाश त्यसै पनि हुन्छ। ग्रहणको कुरा हजुरहरूलाई मैले अगाडि गरेको थिएँ। कुनै पनि ग्रहणमा हामीले हेलचेक्राइँ गर्नु हुँदैन। त्यही ग्रहणबाटै हो भाइरसहरू सृजना हुने भनेको, भाइरसहरू उत्पन्न हुने भनेको हाम्रै कमजोरीका कारणले, हाम्रै खानपानका कारणले। खानपान शुद्ध भएन, खानेकुरा हामी खाइरहेका छैनौँ, नखाने कुराहरू हामी खाइरहेका छौँ, यसै कारणले गर्दा हाम्रो विनाश भइरहेको छ। हामी यसैलाई रूढिवादी भन्दछौँ। सही कुरा गऱ्यौँ भने त्यसको धज्जी उडाउन हामी खोज्छौँ र राम्रो कुराको हामी खोजी गर्दैनौँ। अर्काले प्रगति गरेको हामी देख्छौँ, हाम्रो ठाउँमा भइरहेको प्रगतिलाई हामी अगाडि बढाउन खोज्दैनौँ। मुख्य कमजोरी यो भएको छ। अहिले नेपालको परिवेशमा त झन् ज्यादा यो स्थिति भइरहेको छ। अर्काको देशको प्रगति हामी देख्छौँ, त्यसले यो बनायो, उसले यो बनायो भनेर हामी देख्छौँ, तर हामीमा भइरहेका चिजहरूलाई हामी अगाडि बढाउन सक्दैनौँ। अगाडि बढ्न खोज्यो भने त्यसलाई कसरी हुन्छ पछार्न खोज्छौँ अनि रूढिवादी हो भन्छौँ, के भन्छौँ, वैज्ञानिक कुराहरू हामी पटक्कै बुझ्दैनौँ। अब हेर्नुहोस्, यो भाइरस फैलिनुमा ज्योतिषीय मेरो मत अनुसार के रहन्छ त भन्दा राहुद्वारा चाहिँ यस्ता विषाणुहरू, जीवाणुहरू, भाइरसहरू फैलन्छ। राहु जब चन्द्रमालाई पीडा दिन्छ, सूर्यलाई पीडा दिन्छ, त्यस पछाडि सूर्यबाट आउने किरणहरू, चन्द्रमाबाट आउने किरणहरू चाहिँ पृथ्वीमा आउन पाउँदैन। त्यो अवस्थामा जीवाणु विषाणुहरू फैलिन्छ र अरू ग्रहहरूको पनि नेगेटिभ चाहिँ ऊर्जा आइरहेको अवस्थामा झन् राहुले सपोर्ट गर्छ र त्यसलाई फैलाइदिन्छ। 2002 र 2003 मा पनि चीनबाटै चाहिँ सार्स नाम गरेको भाइरस फैलिएको कुराहरू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र 2001 मा पनि मिथुन राशिमा राहु थियो। मिथुन राशि, कन्या राशि र कुम्भ राशि भनेको वायु राशिहरू हुन्। मिथुन राशि, कुम्भ राशि र कन्या राशिमा जब राहुको भ्रमण रहन्छ त्यो अवस्थामा हामी अवश्य पनि सजग रहनु पर्दछ। मैले ग्रहणको विषयमा बोल्दाखेरि यो कुरा बताएको थिएँ। यही अवस्थामा हामी सतर्क रहेनौँ भने चाहिँ विभिन्न जीवाणु विषाणुहरू फैलिन्छ है। अब यो भाइरसको सुरुवात पनि त्यही अवस्थादेखि भएको पाइन्छ। चीनको वुहान सहरको सीफुड मार्केट वरपर बस्ने व्यक्तिहरूमा ज्वरो आयो, त्यसलाई टेस्ट गर्दाखेरि यो भाइरस पत्ता लाग्यो। त्यो अवस्थामा चाहिँ राहु मिथुन राशिमा थियो अनि सूर्य ग्रहण पनि पुसको 10 गते थियो। अब सूर्य ग्रहण लागेको र त्यसको केही दिन पछाडिदेखि यो भाइरस देखा पर्नुमा सहजै भन्न सकिन्छ कि यो भाइरसको उत्पत्ति सूर्य ग्रहणकै आसपासको समयबाट भएको हो। ग्रहणको समयमा खाने पिउनेदेखि हरेक क्रियाकलापलाई हामीले रोक्नु पर्दछ, ज्योतिषीय मान्यता यही हो र आज त्यसकै हेलचेक्र्याइँका कारण विश्व आतंकित बनिरहेको छ। त्यो समयमा केतु धनु राशिमा थियो, बृहस्पति र शनि पनि साथमा थियो। तर शनि फाल्गुन 4 गतेदेखि मकर राशिमा गयो। शनि भनेको जनताको कारक हो। अब जनता पीडित भइरहेको अवस्था हजुरहरूले अहिले पनि देखिराख्नु भएको छ। अब अहिले आएर जुन ठाउँबाट रोग उब्जियो त्यो ठाउँमा केही कम भएको कुरा हजुरहरूले सुन्नु भएकै छ हैन। बृहस्पति पनि नेपालको आँकडामा त अब मकर राशिमा गइसकेको अवस्था छ, तर अन्य देशमा भने यो बढिरहेको अवस्था छ। अब कोरोना भाइरसको अन्त्य कहिले होला त भन्दा सूर्यको किरण जब तागतवान हुन्छ। अहिले अब WHO को भनाइ, विज्ञानको भनाइ पनि के छ भने जब तापक्रम ज्यादा रहन्छ त्यस पछाडि भाइरस मर्छ र जहाँ तातो ठाउँ छ त्यो ठाउँमा भाइरस मरेको कुराहरू हजुरहरूले सुनि पनि राख्नु भएको छ। औषधिले पनि काम गर्न थाल्दछ। पृथ्वीको लागि सूर्यको किरण कमजोर लगभग सूर्य दक्षिणायन अवस्थामा रहँदा हुन्छ अथवा सूर्यले कर्कट राशिदेखि धनु राशिसम्म भ्रमण गर्दा हुन्छ। यो समयमा बिरामी सम्भवतः छिटो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। घाँटी दुख्ने, रुगाखोकीहरू ज्यादा लाग्ने, निमोनियाको सङ्क्रमणहरू ज्यादा हुन्छ, किनकि चिसो पनि हुन्छ यो समयमा। सूर्यको किरण कमजोर हुन्छ अनि कीटाणुमा वृद्धि पनि हुन्छ, यानि कि कीटाणुहरूको वृद्धि हुन्छ। यो रोग पनि सूर्य जब दक्षिणायन थियो त्यही समयदेखि फैलियो, ग्रहणकै समयदेखि फैलियो। अब कुनै पनि ग्रहणको असर अर्को ग्रहणसम्म रहन्छ, यो ज्योतिषीय मत हो। अब आषाढ 7 गते फेरि सूर्यग्रहण लाग्दैछ। अस्तिको ग्रहणभन्दा अझै बलवान सूर्यग्रहण लाग्दैछ। सूर्यको राशि परिवर्तनसँगै वैशाखमा सूर्य उच्च राशिमा पनि जाने अनि अलिकति सूर्यको पावर पनि बढ्छ। वैशाख जेठ जस्तै सूर्यले आषाढ श्रावणको महिनामा पनि तेज ज्यादा पृथ्वीमा दिइरहेको हुन्छ। यो सबै कुरा हेर्दाखेरि आषाढ 7 गतेदेखि लिएर श्रावण 1 गतेसम्म र श्रावण 1 गतेदेखि प्राय यो भाइरस खतम हुने देखिन्छ। मेरो अध्ययन यो हो र कोही दबाईहरू पनि पत्ता लाग्छ र नलागे पनि यसको उपाय कुनै न कुनै निक्लिन्छ र मानव जातिको रक्षा हुन्छ। र त्यो बीचमा चाहिँ क्षतिहरू ज्यादा हुन सक्ने सम्भावना छ। भाइरसबाट मुक्ति मिल्छ अवश्य पनि, तर ग्रहण कालमा हामीले सावधानी नअपनाए, अब फेरि आउने जुन ग्रहण छ त्यसमा फेरि सावधानी नअपनाए यस्ता खालका खतरनाक भाइरसहरू फेरि पनि अब नआउला भन्न चाहिँ सकिँदैन। ग्रहणबाट नआउला भन्न पटक्कै पनि सकिँदैन। हजुरहरूले यही उदाहरण पनि देखिराख्नु भएको छ। अगाडिको अब उदाहरण पनि मैले हजुरहरूलाई बताएँ। मेरो ज्योतिषीय अध्ययनको हिसाब अनुसार श्रावण 1 गतेबाट केही पूर्वीय देशमा कम भएर जाने वा भाइरस सकिने अनि पुरा खतम हुन सक्ने, तर कुनै न कुनै पश्चिमी देशतिर भने यो भाइरस सकिए पनि महामारी, भुइँचालो वा कुनै न कुनै प्रकोप असोज 25 गतेसम्म रहन सक्ने हुन्छ।
असोज 25 गतेबाट हामी सबै कोरोना भाइरस वा अन्य विविध घातक भाइरसहरूबाट हाम्रो हेलचेक्रै भएन भने, यो ग्रहको कुरा म गर्दैछु, तर अब हाम्रो हेलचेक्रै यसमा भयो भने अब आउने ग्रहणबाट फेरि विभिन्न घातक विषाणुहरू नआउला भन्न सकिँदैन। मैले बारम्बार हजुरलाई सजग गराउन खोजेको हो। मानव जाति सजग हुने हो, हामी चेतनशील प्राणी हौँ। अब चाहिँ जुन यो 25 गते असोज 25 गतेदेखि राहुले मिथुन राशि छोडेर, वायु राशि छोडेर वृष राशि पृथ्वी राशिमा भ्रमण गर्नेछ। त्यस पछाडि हामीले मुक्ति अवश्य पनि पाउँछौँ। त्योभन्दा सम्भवतः अगाडि नै हुनुपर्छ, किनकि हामी पनि सचेत भयौँ भने ग्रहको प्रभाव पनि कमी हुँदै चाहिँ जान्छ। अब यो वैशाखदेखि नै जान्छ, तर अब हाम्रो हेलचेक्रै नै ज्यादा भयो भने त कर्मको बल पनि हुन्छ, भाग्यको बल पनि हुन्छ। अब ग्रहले दिने स्थिति पनि हामीले देखिरहेका छौँ, हैन? हामीले अवश्य पनि सतर्कता अपनाउँ र यो कोरोना भाइरसलाई अन्त्य गरौँ। यतिखेर हाम्रो सुरक्षा नै औषधि हो, हामी सुरक्षित रहनु नै औषधि हो भन्दै फेरि अर्को भागमा हजुरको जिज्ञासाका आधारमा भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।